आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई मैले नमस्कार टक्राउँछु। यहाँ धेरै जिज्ञासा के भयो भने तपाईँ एउटा मृत्युको नजिक पुगेर कसरी फर्केर आउनुभयो, कसरी बाँच्नुभयो, तपाईँको एउटा डेथ, एउटा मृत्युको अनुभव कस्तो रहन्छ भन्ने किसिमको धेरै साथीहरूले जिज्ञासा राख्नुभएको छ र धेरै पटक यो प्रश्न मेरा अगाडि आएको पनि छ। त्यसैले पनि मैले आफूले यो कुरालाई मिडियामा अगाडि आफ्नो एउटा अनुभव सुनाउन गइरहेको छु। म यहाँहरूलाई थाहा होला, मलाई चिन्ने धेरैजसो मित्रहरूले मलाई चिन्नुहुन्छ। म एउटा कलेजो प्रत्यारोपण गरेर बाँचेको मान्छे हुँ र पछि कलेजो प्रत्यारोपण गरिसकेपछि मैले एउटा जीवनी जस्तो कलेजो फेरेको मान्छे भन्ने एउटा पुस्तक पनि प्रकाशित गरेँ। त्यसैले धेरै साथीहरूले मलाई कलेजो फेरेको मान्छे भनेर पनि भन्नुहुन्छ। त्यसरी यो मेरो अलिकता अगाडिको कुरा भए। तर त्यतिखेर मेरो जतिखेर म आफ्नो एउटा मृत्युको मुखमा कसरी पुगेँ भन्ने कुरालाई साक्षात्कार हिसाबमा मैले भन्दाखेरि के लाग्छ भने म 2009 साल सेप्टेम्बर महिनाको 27 तारिक थियो होला। म त्यो मेरो छोरी चाहिँ नि न्युयोर्कबाट लङ आइल्यान्डमा ट्रान्सफर भइदिए। म उसको फर्स्ट दिन थियो र मैले नै पुऱ्याउनलाई उसलाई गाडीमा लिएर गएको थिएँ। अनि जाँदासम्म त मेरो हालत ठिकै थियो। फर्केर आउँदा करिब करिब म चाहिँ नि अर्धबेहोसी हालतमा भइसकेको रहेछु। एकाएक म त्योभन्दा अगाडि एकदम स्वस्थ पनि थिएँ, त्यस्तो बिरामी कुनै किसिमको औषधि पनि खान्थिनँ। तर आउँदा अचानक त्यस्तो भएर घर फर्किरहेको अवस्थामा त्यो म कहाँ छु, गाडीमा छु कि गाडी चलाइरहेको छु कि, कसरी पार्किङ गरेँ, म कसरी कोठासम्म आइपुगेँ भन्ने कुरा केही पनि मलाई थाहा भएन। र त तर पनि म घर आउन, कोठामा आउन सकेरहेछु। सकिसकेपछि त्यसै दिन मेरो डाक्टरको अपोइन्टमेन्ट थियो रेगुलर चेकअपको लागि। अनि मेरो छोरा कलेजमा आएर मलाई लिएर गयो। त्यतिसम्म अलिकता अलिअलि थाहा पाउँछु। त्यसपछि डाक्टरकोमा गइसकेपछि डाक्टरले यो एकदम सिरियस केस हो, तुरन्त इमर्जेन्सीमा लैजा भनेर छोरालाई भनिसकेपछि अनि छोरोले त्यहाँको न्युयोर्कको माउन्ट सिनाई हस्पिटलमा इमर्जेन्सीमा लिएर गएछ। लिएर गइसकेपछि त्यो कता कता त्यो इन्सुरेन्स कार्ड माग्दाखेरि मागेको हो कि जस्तोसम्म मलाई अलिकता याद आउँछ। त्यसपछि मैले केही पनि थाहा पाइनँ, बेहोस भएछु। बेहोस भएर जब म जागेँ, हस्पिटलबाट जागेँ, त्यो करिब 6 दिनपछि जागेको रहेछु। र यो बिचमा के के भए, घरमा कस्तो बित्यो, घर परिवारमा कसरी दिनहरू काटे भन्ने कुरा यावत कुरा त मैले मेरो कलेजो फेरेको मान्छे पुस्तकमा मैले लेखेकै छु। यद्यपि अविस्मरणीय कुराहरू, केही कुराहरू मेरो दिमागमा अहिले पनि छाप भइरहेको छ। र यो डाक्टरहरूले भनेका थिए, यो त बाँच्नु भनेको एउटा मिराकल हो, त कुनै पनि हालतमा बाँच्न सक्ने कन्डिसन थिएन, किनभने तेरो ब्लड चाहिँ नि जम्मा एकदमै थोरै थियो र हामीले ब्लड चढाएर गर्दाखेरि पनि तेरो ब्रेनले कुनै रेस्पोन्स गरेको थिएन। त कोमामा गएको थिइस्, करिब 6 दिनसम्म कुनै पनि रेस्पोन्स चाहिँ नि ब्रेनले गरेको थिएन। अब हामी चाहिँ नि जुन मलाई हेर्ने डाक्टरले पछि म पछि ठिक भइसकेपछि उहाँले भन्नुभयो कि अब हामीले डेथ भयो भनेर, ब्रेन डेथ भइसक्यो, अब के गर्ने भनेर फ्यामिलीलाई बोलाउनै लागिसकेका थियौँ। तर त अचानक फेरि ब्रेनले रेस्पोन्स गर्यो र त चाहिँ नि फेरि जाग्न सफल भइस्। यो लाइफमा चाहिँ नि मैले देखेको एउटा महत्त्वपूर्ण घटना हो। त चाहिँ नि मिराकलै हो त बाँच्नु भनेको, त बाँच्ने कन्डिसनै थिएन भनेर भन्दा म पनि आश्चर्यमा परेँ। र यो बिचमा जब म कोमामा गएको बिचमा परिवारलाई त्यहाँको एक ग्यास्ट्रोलोजी डाक्टर पड्डु भन्नेले अब लास्ट टाइममा चाहिँ तिमीहरू फ्यामिलीले मुख हेर्न आऊ, तिमीहरू आइसकेपछि मात्रै त्यो उसलाई भेन्टिलेटरबाट बाहिर निकाल्न मिल्छ, अब ऊ अब बाँच्दैन भनेर चाहिँ फोन पनि गरिसकेको परिस्थिति थियो। र यसरी यस्तो अवस्था कन्डिसनबाट म कसरी बाँचेँ भन्ने किसिमको एकातिर त्यो एउटा म आफैमा पनि आश्चर्यचकित भयो, किनभने त्यो पिरियडभरि, त्यो कोमाको पिरियडभरि मलाई त्यस किसिमको कुनै म बिरामी भएँ, मेरो दुखिएको कतै केही पीडा भएको यही महसुसै थिएन। अचानक म बेहोस भएर त्यो कन्डिसनमा आएको थिएँ। पछि त्यसमा एउटा अचम्म खाले होस आउनुभन्दा अगाडि एउटा अचम्म खाले एउटा परिघटना मेरो मानसिक उसमा चाहिँ मेन्टलमा ब्रेनमा परिरह्यो। त्यो अहिलेसम्म पनि त्यो उस्तै छाप छ, उस्तै छाप छ र रियलमा त्यो भएको हो भन्ने मलाई लाग्छ। त मान्छे मर्छ, मरिसकेपछि के हुन्छ, के हुन्छ र कहाँ आफ्नो के शरीरभन्दा बाहिर आत्मा जान्छ कि जाँदैन भन्ने कुरालाई पनि मैले अलिकता त्यो घटनापछि मैले अलिकता महसुस गर्न थालेँ। कतै न कतै एउटा आत्मा हुन्छ, त्यो आत्मा जान्छ र कसरी जान्छ भन्ने सम्मको एउटा महसुस गर्न सकेँ। सायद उनीहरूले त्यो ब्रेन डेथ भइसक्यो भनेर मलाई घरमा मेरो परिवारलाई फोन गरेको अवस्था थियो होला। त्यहाँ कस्तो मैले देखेँ भने मलाई कसैले एउटा सुरुङ मार्गबाट माथि एउटा बच्चा डोराउने स्टलर जस्तोमा राखेर लिएर गइरहेको जस्तो मलाई लाग्थ्यो। अनि पर पुगिसकेपछि त्यो लिएर जाने मान्छे पनि कोही देख्दिनथेँ र त्यहाँ माथि गइसकेपछि एउटा यस्तो संसार थियो, त्यो योभन्दा फरक संसार थियो, जहाँ एकदम हरियाली र पुरा सुगन्धित बास्नादार फुलको सुगन्ध, हावा चलेको र सूर्य उदाएको, खेतभरि चाहिँ यो तोरीका फुलहरू पहेँलै फुलेका यस्ता अवस्थाका त्यो देखिन्थ्यो। अनि लामो एउटा वान वे सडक बिच भएको देखिन्थ्यो। त्यहाँ गएर त्यहाँ पुगिसकेपछि मेरी आमालाई, मेरो बितिसक्नु भएको आमा, मेरो माइल दाई अनि मेरी ठुली भाउजूलाई त्यहाँ उपस्थित देखेँ। आमाले कराउँदै मलाई भन्नुभयो, सानै, मलाई आमाले मलाई सानै भन्नुहुन्थ्यो, म कान्छो छोरो थिएँ। त उहाँले सानै त आउन कति बेर लागेको, अब हामी धेरै बेर भइसक्यो कुरिरहेको, ल अब हिँड भनेर भन्नुहुन्छ। अनि ल माइला, ल अब सानै आइसक्यो, ल अब जाऊँ भनेर भन्नुहुन्छ। अनि यस्तै प्रक्रियामा म उहाँलाई आमासित भने कि मेरो थुप्रै काम छ आमा, तपाईँले छोडेर गएका सम्पत्तिहरूलाई पनि तर लाउनु छ, छोराछोरी पढाउनु छ, यावत कुरा गरेर म पछि आउँछु, अहिले तपाईँहरू जानुहोस्, अहिले किन हतार भएर ठिकै छ, अब त्यत्रो प्रपर्टी तपाईँहरूले दुःख गरेर छोराकै लागि राखिदिएको हो, अब हामीले केही गर्नु पनि भएका छैनौँ, त्यसलाई उपभोग गर्न पनि सकेका छैनौँ, जरुर उपभोग गर्छु, आउँला, तर त्यसै अब त्यसलाई गौचरण गर्न पनि त छोड्नु भएन भन्ने किसिमको प्रतिवाद गरेको रहेछु। अनि उहाँले त्यही आमाले अलि महसुस गर्नुभयो र हुन्छ त्यसो भए त्यतापट्टिको सबै कारोबार मिलाउनु अनि पछि आउनु ठिकै छ। ए ल माइला, माइलालाई उहाँले सम्बोधन गरेर ल माइला ऊ भाइ अलि त्यहाँको कारोबार मिलाएर पछि आउँछ, ल अलि अनि हामी जाम भनेर चाहिँ उहाँहरू उत्तरतर्फ लाग्नुभयो। अनि म चकमन्न गरेर उहाँहरूलाई हेरिरहेँ, धेरै बेर हेरिरहेँ, उहाँहरू फेरि पछाडि फर्किनु भएन र म उहाँसँग पछि पछि पनि लाग्न सकिनँ। अनि मलाई धेरै बेर हेरिरहँदा आमाले एकचोटि हेरेर मलाई हेरिदिए पनि हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो, तर उहाँहरू पटक्कै हेर्नु भएन। धेरै बेर मैले त्यतैतिर हेरेँ। जब त्यसपछि एकाएक म त्यहाँबाट खसेँ, कहाँ खसेँ थाहा भएन, तर म जब हस्पिटलमा देखेँ मेरो शरीर चाहिँ नि बेडबाट तल खसिरहेको थियो। हत्तपत्त चाहिँ नि नर्सहरू आएर त्यो बेडमा मलाई राखे र त्यहाँ खसेको कुरा चाहिँ नि कसैलाई पनि नभन्नु भएर आपसमा कुरा गरेको कुरा गरिरहेका थिए। यस्तो किसिमको जुन एक्सपिरियन्स मेरो मस्तिष्कमा पर्यो र सायद म त्यसपछि खसेर आइसकेपछि सायद म जागेको हुँला, सायद मेरो होस आएको होला भन्ने मलाई लाग्छ। र यो अनौठो एक्सपिरियन्स आज 10 वर्ष हुँदासम्म पनि मेरो मस्तिष्कबाट टाढा जान सकेको छैन। घरिघरि सोच्छु, मान्छे साँच्चै नै यो शरीरलाई छोडेर जाँदा यो शरीरभित्र भएको कुनै चिज जसलाई हामीले सबैले आत्मा भनेर व्याख्या गर्छौँ, आत्मा भनेर बुझ्छौँ, साँच्चै नै त्यो आत्मा हुँदो रहेछ र आत्मा चाहिँ नि मर्दो रहन्छ, आत्मा त्यहाँसम्म पुग्दो रहेछ भन्ने कुरा मलाई लाग्छ। यो एउटा मृत्युको नजिक पुगेर फर्केको एउटा एक्सपिरियन्स मलाई लाग्छ। त्यसपछि म जब कोमाबाट बाहिर आइसकेपछि केही 2-3 दिनको उपचारपछि म घर फर्किन सफल भएँ। पछि थाहा भयो कि मेरो कम्प्लिट रूपमा मेरो लिभर कलेजो सिरोसिस, लिभर सिरोसिस भइसकेको रहेछ पूर्ण रूपमा। अब भने कलेजो प्रत्यारोपण नगरे त मर्छस् भनेर डाक्टरले भन्यो र त्यसैको प्रतीक्षामा 3 वर्ष करिब असाध्यै कष्टकर जीवन बिताएँ। पटक पटक 2-3 पटक करिब करिब मृत्युको मुखमा परेर फर्किन सकेँ र अन्तमा 2012मा मेरो कलेजो प्रत्यारोपण भएर म बाँच्न सकेँ र कलेजो प्रत्यारोपण भएको पनि करिब 7 वर्ष भइसक्यो। यो एउटा अजिबो गरिबो किसिमको याददाश्त मेरो मस्तिष्कमा परिरह्यो र यसरी जीवन मृत्यु भनेको नजिकको एउटा एक्सपिरियन्स अनुभव गर्न पाएँ। यो यस्तो अनुभव गरिरहन सबैलाई नपरोस् भन्छु म, तर यो अनुभवले त्यो घटना पछि परिघटनाले मेरो जीवनमा ठुलो परिवर्तन लिएर आयो। यो जगत, यो जीवनको बारेमा सोच्ने कुरामा फरक आयो। मानव जीवन र एउटा अध्यात्म जीवन, भौतिक जीवनको बारेमा अध्ययन गर्न पाएँ। अरूभन्दा पनि ठुलो कुरो भगवद् गीता। मेरो बुवाले भन्नुहुन्थ्यो, भगवद् गीता पढेको मान्छेको कहिले मुक्ति हुँदैन भन्नुहुन्थ्यो। त्यसपछि भगवद् गीता म धेरैचोटि पढेँ, त्यसलाई सारेँ, कपी गरेँ। मेरो वेबसाइटमा पनि त्यो किताब ऊ छ नि टाइप गरेर नेपालीमा संस्कृतमा गरेर मैले राखेँ। र यसपछि ट्रान्सप्लान्ट भइसकेपछि मैले कलेजो फेरेको मान्छे लेखेँ। त्यसपछि एउटा कविता सङ्ग्रह अन्तिम प्रहर भनेर एउटा अर्को पुस्तक पनि लेखेँ। र यसरी वास्तवमा मृत्यु भनेको के हो भनेर बुझ्ने मौका पाएँ। र जीवन, मान्छेको जीवन, जन्म र मृत्युको बीचको जीवन मात्रै मान्छेको जीवन हो। त्यो बीचको जीवनमा गरेका बाँच्नको लागि गरिने सङ्घर्षहरू, आरोह अवरोह, दुःख सुखका कथाहरू नै मान्छेको जीवन हुन्छ। त्यही कुरा र त्यसमा यो जगत, यो विज्ञान, यो अध्यात्म, यी सबै कुराको बारेमा बुझिरहन, बुझ्ने मौका पाएँ र त्यसपट्टि मेरो चासो र रुचि रह्यो। अबका दिनहरूमा यस रुचिलाई अझ अगाडि बढाउँदै सामाजिक कार्यमा र साहित्य लेखनमा समेत मैले आफूलाई समर्पित गर्दै जानेछु भन्ने लागेको छ। यो एउटा मेरो सानो यो मृत्युको स्पर्शका